दर्शकवृन्द, एक महिना अगाडि तिर्सुलिमा दुईवटा बस हराएको थियो। अहिलेसम्म पनि केही व्यक्ति र दुईवटै बस फेला पर्न सकेको छैन र भर्खरै अर्को एउटा सनसनीपूर्ण खबर आएको छ। दर्शकवृन्द, तिर्सुलिमा अर्को एउटा बस खसेको छ। आबु खैरेनीमा बस खसेर 14 जनाको शव भर्खरै निकालिएको खबर छ र 16 जना घाइते भएको भर्खरै जानकारी आएको छ। दर्शकवृन्द, विस्तृत विवरण आउन अझै पनि बाँकी रहेको छ। तनहुँको आबु खैरेनीमा भएको बस दुर्घटनामा 14 जनाको शव निकालिसकेको खबर आइसक्दाखेरि आबु खैरेनी स्थित ऐना पहराबाट मर्स्याङदी नदीमा पोखराबाट काठमाडौँ हिँडेको UP 53 FD 7623 नम्बरको भारतीय बस दुर्घटना भएको थियो र उक्त दुर्घटनामा परेर अहिलेसम्म 16 जना घाइते भएको उद्धार कर्मीहरूले हामीलाई जानकारी दिएको छ। कास्कीका प्रहरी प्रमुखले बताए अनुसार चाहिँ अहिले त्यहाँ विभिन्न व्यक्तिहरू अथवा उद्धारकर्मीहरू, प्रहरी, सेना, सशस्त्र प्रहरी बलहरू त्यहाँ खटिएको भन्ने जानकारी आएको छ। कास्कीका प्रहरी प्रमुख एसपी मोहन थापाका अनुसार पोखराको मझेरी रिसोर्टमा बसेर यात्रुहरू बिहानै काठमाडौँतिर लागेका थिए र उक्त होटलमा थप विवरण बुझ्नका लागि अहिले प्रहरी टोली पनि पुगेको छ र अहिले उद्धार कार्य पनि जारी रहेको भन्ने जानकारी हामीलाई मोहन थापा, जो कास्कीका प्रहरी प्रमुख हुनुहुन्छ एसपी, उहाँले बताउनु भएको छ। केही समय अगाडि मात्रै त्रिशुलीमा दुईवटा बस हराइरहेको थियो र अझैसम्म पनि त्यो दुईवटा बस फेला पार्न सकेको छैन। 40 जना भन्दा बढीको शव अझै पनि फेला परेको छैन। करिब 3 दर्जन यात्रुहरूको शव फेला पारेको थियो र त्यो भन्दा पछि अहिलेसम्म दुईवटा बसको अहिलेसम्म केही पनि कुनै पनि भग्नावशेष पनि फेला पर्न सकेको छैन। यात्रुहरू अझै पनि कहाँ पुग्यो, के भयो भन्ने अझै पनि जानकारीहरू प्राप्त भइ नसकेको अवस्थामा फेरि आज पनि आबु खैरेनीमा एउटा भारतीय यात्रुवाहक बस चाहिँ खसेको छ र त्यहाँ 14 जनाको शव निकालिसकेको अवस्था छ भने 16 जना घाइते भएको भन्ने जानकारी छ र त्यहाँ यत्रतत्र छतपस्त त्यहाँ लासहरू हामीले यो भिडियोमा देख्न सक्छौँ। यो अत्यन्तै दर्दनाक यो भिडियोलाई तपाईँले हेर्न सक्नुहुनेछ। हामीले सामाजिक सञ्जालबाट साभार गरेका छौँ। अत्यन्तै दुःख लाग्दो घटना घटेको छ। यो हामीले हेर्दाखेरि पनि यो अकल्पनीय जस्तो लाग्ने तर पीडादायी अवस्थामा रहेको यो दृश्य हामीले हेरिरहेका छौँ। मानिसहरू एकदमै रुवाबासी चलेको छ, उद्धारकर्मीहरू खटिरहेको हामीले यो दृश्यमा देखिरहेका छौँ र मानिसहरू, यात्रुहरू, कैयौँ यात्रुहरू यतिखेर छटपटिएका छन्, चिच्याहाट रोदनहरू हामीले हेरिरहेका छौँ। यो दृश्यहरू हेर्दाखेरि लाग्छ नेपालको अवस्था अथवा बाटो, सडक बाटोहरू, गाडी हिँड्ने अथवा बस हिँड्ने बाटोहरू अझै पनि राम्रा बनेका छैनन् र बनेका सडकहरू पनि अझै पनि सुधार गर्नु आवश्यक छ भन्ने हामीले लाग्छ। दर्शकवृन्द, यो घटनाले छिमेकी मुलुकबाट आएको एउटा बस यतिखेर दुर्घटना भएको छ र आबु खैरेनीमा यो दुःखद घडीमा हामी सबैजनाले दुःख मानेका छौँ, दुःखको रूपमा हामीले लिएका छौँ। यो दृश्य देख्दाखेरि लाग्छ हाम्रै छिमेकी मुलुक अथवा चाहिँ भारतबाट आएका पर्यटकहरू हुनुपर्छ भन्ने हामीले आकलन गर्न सक्छौँ र भारतीय नागरिकहरू सहजै अनुमान लगाउन सक्छौँ। दर्शकवृन्द, यतिखेर नेपालमा भएको यो दुर्घटनाले हामी अत्यन्तै मर्माहित को घडीमा छौँ, अत्यन्तै दुःखद घडीमा छौँ। यो दुःखद दृश्य हामीले सामाजिक सञ्जालबाट साभार गरेका थियौँ। दर्शकवृन्द, हामी यो घटनाक्रम अझै पनि अपडेट गरि नै रहनेछौँ। दर्शकवृन्द, निगरानी अनलाइन टिभीलाई हेर्दै गर्नुहोला। हामीले यो दृश्य देखाइरहँदा अत्यन्तै दुःख लागेको छ। यो अपडेट, यो घटनाको विषयमा हामीले अपडेट लिनै रहनेछौँ, यहाँहरूमा देखाइ नै रहनेछौँ। हेर्दै गर्नुहोला निगरानी अनलाइन टिभी। अर्को एउटा अपडेट आएको छ। आबु खैरेनीमा बस दुर्घटना भएको समाचार अघि भर्खरै 14 जनाको शव निकालियो भनेर समाचार आएको थियो। भर्खरै अर्को 4वटा शव भेटिएर अहिले 18वटा शव भेटिएको छ। थप विवरण आउन बाँकी छ। दर्शकवृन्द, हेर्दै गर्नुहोला।